घाम लागेको यस्तो बब्बाल भ्यू आहा। घाम पनि कति मिठो लाग्यो यार, सन किसेस भन्छ। हजुर यता ल्याउन, यता यता। यसले फेरि लैहाल्छ कि आफ्नो भाग त।
कतिखेर खाम भयो खै।
हो यी पान्दरो हान गएको कि रक्सी गएको डेनी है डेनी। हाम्रो चाहिँ यति राम्रो छ है कोदो, ए सप्लाई हुँदैछ घरसम्म। ए टुप्याम भात बिहानको
कोदो।
लिनुहोस् न।
कत्रो हालेको यत्रो भात हालेछ।
वो एक ढाकर कोसेली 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 कोसेली। हेलो गाइज, नमस्ते, welcome back to my channel and another video. म सन्चै छु, होप हजुर पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर यति राम्रो भ्यू देख्न पाउँदा हजुरहरूलाई पनि कति आनन्द महसुस भइरहेको छ होला। मलाई जस्तै म झन् एकदमै लाइभ यहाँ खुद हेर्दा कति आनन्द भइरहेको छ होला होइन। कसम साथीहरू, वाह, मानुङकोट किन जानु पर्यो, मानुङकोट किन जानु पर्यो, अब हाम्रो तनहुँ क्युजौपानीतिर। My god, what is this, वाह, कसम यस्तो दामी भ्यू आयो नि। म चाहिँ आज गाउँतिर आएको, एकदम सर्टकट भन्छु म। आज चाहिँ म गाउँतिर आएको क्युजौपानी कोदो टिप्नको लागि, अनि एकदमै रमाइलो, प्लस फुपूलाई नि नभेटेको धेरै नै भएको थियो नि त। सो त्यही भएर मेरो चाहिँ एकदम आज यहाँ नाकबाट सिगान पनि बगिरहेको छ, किनभने हामी आज 5 बजी हिँडेको भने अहिले 5 बजी होइन हौ, 6 बजीतिर हिँड्यो भने हामी अहिले होइन होइन यहाँ 5 बजी हिँडेको होइन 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 कति बजी हिँडेको हामी, के भन्छ अरे 6 बजीतिर हिँडेको भने 7 बजी, अब हामी चाहिँ 7:30मा चाहिँ फुपूसँग पुग्छौँ होला। अनि हजुरहरूलाई आजको दिनचर्या हाम्रो कस्तो हुन्छ हजुरहरूसँगै हामी जोडिन्छौँ अनि देखाउनेछौँ। Oh my god, what is this यार, my God, ट्याक्क घाम लागेको यस्तो बब्बाल भ्यू आहा। आज चाहिँ म र मेरो पर्मिना काली आएको, त्यो चाहिँ त्यहाँ झोला बोक्दैछ। आज चाहिँ हामी के भन्छ अरे धेरै कोदो टिप्छौँ कि गफ हान्छौँ कि टिकटक बनाउँछौँ कि डन्नो थाहा छैन, तर कसम यो भ्यू चाहिँ हजुरहरूले हेर्नै पर्ने हुन्छ साथीहरू। कति राम्रो आउनु सक्यो हो कसम यार, यतातिर घर बनाउनु पर्छ कि क्या हो, सानो ट्याक्क लाएर झुपडी हो कि होइन। हामीलाई चाहिँ ढिलो, मलाई चाहिँ ढिलो भइसकेको छ यो भ्यू सँगसँगै। अब हामी चाहिँ हाम्रो यहाँबाट चाहिँ 10-15 मिनट जति लाग्छ होला, त्यसपछि हामी गाउँमा खाजा बनाउँदै गर्दा भेट्छौँ। पन्ना हेलो भन्दै हेलो, हेर्दा कस्तो राम्रो आएको छ यार, त कालो धरी गोरा कसम।
हेलो हेलो आछ त टोपी लाएको
Oh my god, what is this view भनेर के। ल हामी चाहिँ निस्केको ल साथीहरू, भ्यू चाहिँ यस्तो बब्बाल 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 आहा। ओ my God है भन्न है दामी आएको छ है कसम।
बब्बाल।
मानुकोट किन जानु पर्यो यति आऊ साथीहरू। ल हामी चाहिँ लागेको ल, फुपूसँगै भेट्छौँ अनि हजुरहरूलाई पनि आजको दिउँसो कस्तो हुन्छ के हुन्छ सबै देखाउनेछौँ। बाई बाई। मेरो यहाँको टिकटक आउँछ, हेर्नु होला ल टिकटकमा। ल हामी चाहिँ चल्दिएको, यहाँबाट 10-15 मिनट लाग्छ। ओके ल
रोप्न आउँछु भन्थ्यो अरे
आनन्द, हामी चाहिँ आइपुग्यौँ।
चमेली।
हेलो हेलो माया फुपू, माया फुपू, हेलो गाइस भन्नु न एकचोटि,
के रोप्न आउँछ?
हेलो गाइस, नमस्ते,
नमस्ते भन्नु न, welcome back भन्नु न
welcome back to our बुहारी च्यानललाई।
to our बुहारी च्यानल। वा जाने जाने हो माया फुपूले है धान राम राम
Welcome.
म
चामल, धानबाट चामल त बन्ने हो नि कालीबुढी।
ऊ फुल त्यहीँ छ त,
पन्नाले दह्रो चिसो खायो आज कसम यसले, योभन्दा भित्र टी सर्ट मात्रै लाएर
जाडो भएको।
अहिले फुल टिपेर पनि टिकटक बनाउने हो। अब चाहिँ एकदम हामी चाहिँ एकदम ए मम्मी हामी चाहिँ एकदम राम्रोसँग आइपुग्यौँ। अब चाहिँ हामी छिटो तातो तातो खाजा बनाएर खान्छौँ। आज चाहिँ हामीले खाजा खाने हो थुक्पा बनाएर, थुक्पा बनाएर।
क्याप्सिकम नि छ।
Oh my God,
फेरि पकाइ खानु।
मेरो चाहिँ चिसोले पुरै आँखा के रातै भएर कस्तो दुखेछ यार।
हामी चाहिँ एकदम राम्रोसँग आइपुग्यौँ, त्यही भन्न लागेको।
मरेर
अब हामी चाहिँ झ्यापझुप लाएर खाजा बनाउँछौँ अनि ढिला नगरिकन कोदो टिप्न जा छिटो छिटो भने जाम फुफुकेको जाम कि अब गइहालौँ।
छिटो छिटो ज्याटहरू न है गरेर मलाई त
बिचरा सबैले भ्याइसक्यो अरे, हामी माया फुपूले मात्रै भ्याएन अरे कोदो टिप्नु। छिटो छिटो गरिदिएर आऊ भने यसो हामीले सक्दो चाहिँ गर्छौँ के अरे, त्यही नै हो। अब नसकेको त कताबाट गर्नु होइन। अब घाम पनि कति मिठो लाग्यो यार, सन किसेस भन्छ।
प्याज
ओके, अब हामी चाहिँ ढिलो नगरिकन म चाहिँ खाजा बनाउनतर्फ लाग्छौँ। खाजा चाहिँ आज मैले थुक्पा बनाउने सोचेको छु। अब कस्तो हुन्छ लुक्स म हजुरहरूलाई देखाउँछु। हेर्नु पर्ने घाममा कति राम्रो आएको छ यो। Okay, see you with my breakfast. यानि कि ब्रेकफास्ट त चिया सिया खाइन्न, सिधै थुक्पा अनि चुप्पा। हाम्रो चाहिँ खाजा रेडी भयो, म देखाइदिन्छु खाजा के के छ भनेर। यहाँ यसरी हो नि, चाउमिन अनि थुक्पा हो, थुक्पा होइन ठिक छ यार।
चाउमिन कि पच्यात्तै भयो होला।
कसम तर बटुकामै अट्दैन होला यार,
त्यो थालमा हाल्नु भनेको मैले त।
थालमा टमाटर खा।
के भयो त नि, म त खाइहाल्छु।
ओ my God, तर अट्दैन कि क्या हो,
अनि झोल कता हाल्छ त?
यहीँ हाल्ने हो नि। ल गाइस, हाम्रो चाहिँ खाजा रेडी हुँदैछ। चट्ट लाएर भट्ट लाएर
नुन लायो।
नलायो भने अहिले लाएर खाने हो नि त।
चत्त लगाएर भत्त लगाएर
यो हाम्रो चाहिँ यस्तो छ खाजा चाहिँ। यो चाहिँ हाम्रो थुक्पा रहेको छ,
जतालाई खाने कार्यक्रम
जारी छ, खाने क्रम जारी छ।
डोको पनि खोजेर राख्नु पऱ्यो।
पहिला आउनु कि आन्टी?
यस्तो हो क्या
पहिला आउनु।
बनाउँदैछ त।
कसम, मेरो सिरान चाहिँ यो हो क्या, सिरिलिल्ल।
खाएपछि त अनि कहाँबाट हुन्छ, अहिले कहाँ घोटो पर्नु मिल्दैन।
अनि यहाँ छोइदिएँ ल हातले, don't mind.
ए त्यस्तरी हो खाने भनेको।
यस,
चाउमिन त अझै रहेछ।
अब यस्तो गरेर
ओहो
मिठो देखिरहेको छ होला नि साथीहरू। अहिले आफ्नो स्वाद अनुसार हाल्छन्। मेरो चाहिँ अहिले यहाँ हाल्ने तरिका यस्तो छ। अब धेरै भएर नि पोख्यो यार। खुर्सानी चाहिँ मै खान्छु भन्ने।
आन्टीले कति खान्छ खुर्सानी।
वो फाइनल्ली भेटियो केटा हो,
चम्चा कता बाहिर छ कि त्यहीँ छ?
ऊ यहीँ छ।
त्यही छु।
ल पढ्न काललाई धेरै दिन पऱ्यो, अलि धेरै काम गर्छ कि।
ए धेरै खाएर झन् थोरै काम हुन्छ फेरि।
साथीहरू के छ हालखबर?
यो हो मलाई
थुक्पा अझ न यता ल्याउन, यता यता, यसले फेरि लैहाल्छ कि आफ्नो भाग त।
कतिखेर खाम भयो खै यहाँ।
हो वा साथीहरू है, अझै छ।
त्यहीँ बस्नुहुन्छ?
यो फेरि कान्छी फुपूलाई लैदिनु पर्ला। साह्रै साह्रै रिसाएर बसी छिन्,
अहिले खाएर लौनु खाजा खानु अहिले।
सिधै पोको पारेर लैदियो भने ठिकै हुन्छ।
कुन आन्टीलाई दिनु?
अहिले खान्छ भयो बिचराले दोकानमा केही खानु पर्दैन।
ल साथीहरू हामी चाहिँ ट्राई गरिहाल्छौँ। ए पर्नाले त मासु पनि खाइसक्यो यार, के भयो यस्तो?
त्यो आन्टीले लैदिनु भनेको केमा हालेर लैदिन्छ र?
आफू नै पेलेको छैन।
डाइरेक्ट प्लास्टिकमा हालिदिने हो, अनि बटुकामा चारेर खान्छ क्या।
झोल चाहिँ
फुपू मिठो भएको त?
मिठो हुन्छ त्यस्तो।
बेसरी मिठो भयो।
पहिला खाथे खाथेन,
कहिले पनि खाएको थिएन म त, आजै हो।
घरिघरि औँठो औँठो खुलाउँछ नि सनमले।
नुन लाखा आन्टी, नुन लाखा हजुरलाई भनेको।
अहिले टक्क काममा जाने बेलामा भेटौँ ल।
जाऊ छिटो गरेर जाऊ।
हाम्रो खाजा नास्ता पानी चाहिँ खतरा भयो। चिसो चिसो मौसममा तातो तातो थुक्पा। अहिले भेटौँ ल। ल हामी चाहिँ खाजा खाएर टक्क लाएर अब चाहिँ फेरि अझै खानाकै जुगाड गर्ने हो कि के भन्नु र है। कोदो टिप्नु जाने कहिले हो कहिले हो, कोदो टिपेर आएर भोक लाग्छ भनेर अहिले नै तरकारी पकाएर जानु लाग्यो हामी चाहिँ। सो अब म चाहिँ टक्क लाएर ड्रेस चेन्ज गर्छु अनि ड्रेस चेन्जसँग भेटौँला।
को लगाइरहेछ मलाई।
ए म चाहिँ रेडी भइसकेँ। अब चाहिँ हामी खाना बनाउन जान्छौँ। मासु पकाउन जाने हो, मासु साथीहरू मासु। यहाँ चाहिँ फुपू भाँडासाँडा माझ्दैछ।
एउटा यो साग मिसाउँछु म टिपेर आउँछु है।
यहाँ पन्नाकाली यस्तो निस्किँदैछ।
मिसान त अहिले टिप्नु राम्रो राम्रो टिप है।
यहाँ चाहिँ मासु हाम्रो पाक्दैछ।
मासु।
आया हामीले चाहिँ होइन साथीहरू, तपाईँहरूलाई एउटा कुरा भन्छु, हामीले चाहिँ आज चिकन नखाएर इसारा तरकारी खाने भनेको, तर हाम्रो फुपूले नमानेको मासु खाने अरे। इसारा तरकारी त नमिठो हुन्छ अरे, हो कि होइन फुपू? सो हामी चाहिँ यहाँ मासु बनाउँदैछौँ। यो चाहिँ ब्रोइलरकै चिकन हो। झैँ झैँ पकाएर हामी चाहिँ खाना रेडी गरेर लाग्नुपर्छ है त। ल यसलाई चाहिँ पाक्न दिन्छु होइन। यहाँ इसारा मैले फ्राई गरिसकेँ। यसलाई चाहिँ अहिले म मिठो गरी बनाउँछु। म चाहिँ यहाँ च्याट्ट लाएर यति राम्री भइसकेको छु। मलाई त गाउँले राम्रो देख्छ हौ साथीहरू, के लाग्यो। यस्तो गरेर मिलाउँछु म चाहिँ लर्फु। अनि यो खाना यो मासु बनाउने बित्तिकै हामी चाहिँ लाग्छौँ कोदोबारीतिर। कोदोबारीतिर भेटौँला। अनि आफ्टर जति हुन्छ होइन, अब हामी त्यति मल्टी ट्यालेन्ट त होइन कोदो टिप्नको लागि, जे होस् जति टिप्छौँ टिप्छौँ। अनि त्यसपछि चाहिँ आएर खानासाना खाएर बल्ल घरतिर लाग्छौँ। ओके साथीहरू, अहिले भेट्ने ल। हामी चाहिँ त बारीतिर आउँदैछौँ। आमामामा कोदो त के साह्रो झुलेको हौ, कोदो आफैलाई रक्सी लाए जस्तो छ फुपू। जम्मै सुतेछ त के हो यस्तो, यो त धन्दा टिपिसकेको रहेछ बिचरा।
हरियो रहेछ यहाँ त। न
कालै कालै कालो। हाम्रो कुन हो टिप्ने?
त्यो उतापट्टि
यो खैरो हो। आहा कति राम्रो रहेछ यहाँ पनि। आत्तेरिका, ओहो परे कुलाक न कुलाक ढुङ्ग्याले त
कुलाक कुलाक पूजामा ढुम्क्याले
उताबाट यता यता टिप्दै आम।
घाम पर्छ होला है उताबाट मिच्दा
ए उल्टो टिप्ने, यो सुतेको सुतेको हुँदै टिप्दै जाने।
जता जता मिच्छ त्यतैबाट उडाल्ने हो नि।
ल ल हुन्छ। ल अब हामी ढिला नगरिकन कोदो टिप्न सुरु गर्छौँ साथीहरू। हामी चाहिँ
यो
टिप्ने ठाउँमा आइसक्यौँ रे। माइक चाहिँ यता छ, उता टाउकोतिर राखेर बोलेछौँ। हामी चाहिँ आज यो भ्याउँछौँ कि नै है।
यहाँ त डल्ले डल्ले बहिनीहरू कति छ,
टिप्न पर्यो। म त ढले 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 ढले
कस्तो डल्ले बोला कि कहाँ
कति हाँस्ने हौ। ल टिपौँ न त, अब ढिला नगरिकन टिपिहालौँ साथीहरू। अहिले बिच बिचमा देखाउँछौँ हामी कति जति टिप्यौँ भनेर। यो पहिला ढलेकोलाई टिप्नु पर्यो। ए परे हो हिछान छाले कि नाको।
छैन। त्यहाँ ठुलो हाल्दैछु, त्यो ठुलो हाल्दैछु।
यी ल अब हामी चाहिँ सुरु गर्छौँ। उता त बिच बिचतिर आउँदाखेरि हजुरहरूलाई भेट्नेछौँ अनि कति बज्छ हामी देखाउनेछौँ। अहिले चाहिँ बज्यो 10 बज्यो भन्दा हामी पनि कराउने होला 9 बजे यसो। ल यिनीहरू टिप्न सुरु गरिसके, म पनि ढिलो नगरिकन झ्यापझुप टिप्छु है त। ओके साथीहरू, अहिले भेटौँला। घाम चाहिँ एकदम मस्त लागिरहेछ, कति राम्रो घाम तात्दै न्यानो हुँदै टिप्छौँ अब हामी चाहिँ। ओके साथीहरू, अहिले भेट्छौँ ल, कति टिप्यौँ अनि कति बज्यो, भ्यायो कि नै भनेर है त। ओके ल हामीले चाहिँ ऊ त्यहाँबाट सुतेको कोदो जति सबै उठाएर टिपेर अब हामी चाहिँ यतातिर आछौँ। यो खैरो खैरो जति अब छिटो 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 फाटा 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 टिप्छौँ अनि हामीले 3 बोरा ल्यायौँ भने 2 बोरा आदि पुरा पुरा त होइन, यस घाँटी घाँटी चाहिँ हालेको छौँ। यहाँ चाहिँ पन्नाले काट्दैछ, काट केटी काट। फुपू झन् त्यता छ। रमाइलो भयो फुपू।
रमाइलो भयो। म एक्लै टिप्नु पऱ्यो, कति गाह्रो हुन्थ्यो। अहिले बुहारीहरू आएको
होइन कति मजाले काटेको, काट्न जान्नेहरू त।
काटेको एकदम कोदो सोदो जम्मै सुतेर बसेछ।
ओहो हामीले उठाउँदा उठाउँदा हेर न नि त, झन् बुहारी पनि सुतेर बस्छ कोदोसँगै भन्नु।
उठाउँदा हैरान भएको छ। सुतेर टिप्ने जस्तै छ त कोदो त, अब के गर्ने त।
अँ के है कस्तो सुतेको है, तर यहाँ त अलि उठेछ अलिक बेसी, तर कस्तो राम्रो खैरो खैरो ब्राउन कलरको बब्बाल देखिने कि।
ए अब सुतेरै टिप्नु पर्ला जस्तो।
हामी चाहिँ यति सकायौँ। घाम चाहिँ मस्त मिठो लाहा भर्खरै खन्याएको, अब फेरि भराउँछौँ यो। अनि जस यता बिचबिचतिर भेट्नुपर्छ ल।
किन ढलेको किन ढलेको कोदो
ए भेना यहाँ त पान्दोर चाहिँ के राखे, यी पान्दोर हान गएको कि रक्सी गएको डेनी है डेनी आया।
आसी।
अब यो चाहिँ काट्छु ल छिटो छिटो छ्याट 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 लगाएर अहिले एकछिनपछि भेट्ने ल। आज चाहिँ हो कि झैँ गर्न लाग्यो है साथीहरूले, अस्ति त अलिकति पनि काटेको थिएन है हामीले पनि है। ल सी you अहिले एकछिनपछि। ल हामीले चाहिँ टक्क लाएर यो वाला बारी चाहिँ सर्लक्क कोदो टिपेर सकायौँ। अनि यहाँ पन्नाकारीले चाहिँ टक्क लाएर नल काट्दैछ भैँसीलाई। यो चाहिँ अब यो पनि एक मुठा एक मुठा दुई मुठा कति हुन्छ त्यति बोकेर जाने। हाम्रो चाहिँ यति राम्रो छ है कोदो, टक्क लाएर काटेर चाहिँ सकायौँ। अब चाहिँ घरतिरै काम छ अरे। हेर मम्मी, तिमीले सोचेको थियौ यो कोले पनि सकाएर माथि गएर गरोस् भनेर, हामीले सकेनौँ नि, हामीले यो कोले मात्र सक्यौँ। सो गाइस अब हामीले चाहिँ यो चाहिँ सकायौँ। अब फुपूले आत्तिँदैछ, अब भयो सक्दैन, घाम लाग्यो रे, अनि फेरि घर गएर पनि काम छ अरे। सो अब चल्दिउँ घरतिर भनेछ। यहाँको अलिअलि नल काटेर अनि कोदो बोकेर जाने हो। अनि हेरौँ के के हुन्छ, घर गएर खाना खानै छ, के के सामानहरू बटुल्नै छ नि त। सो त्यही भएर यहाँ म पनि काट्दैछु, यहाँ बुइनीले नि काट्दैछ। यिनी साह्रै जाँगरिलो, अझै काट बुइनी, पेट घट्छ। एक्सर्साइज चाहिँ डर हुन्छ हौ, तर यस्तो के यो ग्रुपमा एकदमै काम गर्दा चाहिँ सिरियसली एकदमै थाहा चाहिँ हुँदैन। यो अब फुपूले मात्रै पक्कै काटेको होइन, हामीले पनि काटेकै हो, हामीले ढाँटेको हो भने के रे साँच्चीकै काटेको हो, त्यसको पत्ते खाएनौ र हौ। ल अहिले भेटौँ ल बाटोतिर या कतातिर हुन्छ। हामीले त बेलौतिर सुन्तला बोकेर आएको थियौँ कि खानालाई भनेर, त्यो त जुन ठाउँमा राखेको थियौँ त्यही ठाउँमा छ होला। अब चाहिँ हामी ढिलो नगरिकन नल काटेर घरतर्फ लाग्छौँ, फेरि भ्याउँदैन नि त, आत्तिन्छ मम्मी पनि फुपू पनि सबैजना। म र पन्ना चाहिँ चिलमा आइपन्ना है, जसरी भए पनि पोखरा पुग्ने हो, सुत्ने हो, त्यही हो, खाने हो, बस्ने हो। त्यसो नभनौँ साथीहरू। ल अहिले बाटोतिर भेट्छु ल। अब हामीले चाहिँ अहिले एकछिनमा बोकेर घरतिर जाने बेलामा म हजुरहरूलाई देखाउँछु हाम्रो कोदो कति भयो भनेर। हाम्रो चाहिँ यसरी सप्लाई हुँदैछ घरसम्म। अब हामीले चाहिँ यो बोरा बोरा बोकेर जाने हो साथीहरू, टक्क लाएर।
अटाउँछ हो।
हामीले चाहिँ कति मजाले यसरी 3वटा बोरा चाहिँ भरिरहेको छौँ। अब हामी चाहिँ यो सबै हामीले सबै टिपेर सकायौँ भने अब हामी चाहिँ घरतिर जाने हो।
भरिसक्यो अनि टिप्छ है।
हामी चाहिँ एक कुन्टा बोरा बोकेर जानेछौँ। हाम्रो भागमा एक कुन्टा बोरा परेको छ, बोक्ने अनि घर जाने, भात पकाउने, खाने रे। भोक लाग्यो रे के मेरो फुपूलाई, हामीलाई लाएको होइन रे, फुपूलाई लाएको रे, फुपूलाई लाएको होइन रे, हामीले लाएको रे भन्छ के रे।
मलाई लगाएको होइन कि 2 बजी भए त भोक लाग्दैन त्यस बेला।
बिचरा साह्रै माया गर्छिन् के, काम गर्न बोलाउँछिन्, काम गर्न पनि दिन्निन्, कम त गाह्रो छ हामीलाई।
काम गर्नै दिएन यहाँ कोदो टिपायो।
पन्ना त्यस्तो गर्दा त त्यो थारूनीहरू जस्तो देख्छ यार, कसम।
हो ल है, पन्नाले गर्छ के अहिले हेर है, आफ्नो भारीमाथि खाप्छ यसले। ल ल ल ल ठिक छ ठिक छ। ल हामी चाहिँ गएको ल साथीहरू। ल है ल टुप्याम भात बिहानको। हो निकाले निकाले यसले त। साह्रै माथि हो कि क्या हो कि ठिकै नै हो?
राम्रो माथि कि तल
तल भारी।
ठिकै छ। अनि यो हाल्यो माथि।
सक्छ त बोक्न।
अनि हजुर के के बोक्न खरा त?
मलाई एक थोरै थोरै झन् उताको झन् ठुलो छ कि।
ल हाल्नु नि त यहाँ।
हो यार बुवाहरूले त ठुल्ठुलो राखिदियो गरे। ए पन्ना ए बराई कुरी
यता भन्दा त यता गरेर राम्रो हुन्थ्यो होला आन्टी।
सुताए हुन्छ के हो त्यस्तो?
यसरी यसरी
ओ अब पन्ना, ओ अब पन्ना त कुदेर छोज्या क्याले।
यतिको हाँसी नि हो।
दुइटा खा क्या यहाँ। ल हामी चाहिँ अब यता हाम्रोतिर नि जाऊँ न है, कस्तो छ हाम्रो भारी चाहिँ। मैले फेरि यहाँ बोक्ने हो फुपू। ल ल अँ लिएछ के यहाँ रहेछ कि एउटा त। अब मेरो पारी,
मेरो पारे
पाली
मेरो पालो हो क्या, मेरो पालो।
बोरा बोक्नु पारे
ल है,
यसरी राखिदिन्छु कि म,
कत्रो लामो
ठिकै बोक्छु म।
यति त काटेर भ्याएछ नि त कोदो माथि। ल है
त्यसो झन् पाराको लागि थैलो हो।
मार्छले।
खै यो बाङ्गो भएको क्या, म सक्छ के
सक्छ सक्छ। बाङ्गो भयो क्या हो?
बाङ्गो भयो,
बाङ्गे बोक्यो क्या हो?
बाङ्गे बोकेको क्या हो क्या?
कस्तो
त्यो यता ढल्केर होला नि।
बाङ्गो बोकेको हो आफै।
भयो? ए घरसम्म पुग्छ के, चल्छ। उही साथीहरू,
घरिघरि यस्तो नि बोकिन्छ भन्नु।
अनि यस्तो नि बोकिन्छ, घरिघरि बाइक चलाएर नक्कल पारेर डुलिन्छ, घरिघरि फेरि यस्तो कोदो कोदो उठाउन नि आउँछ हामीलाई। तर हुन्छ म उचालिदिन्छु। त्यो चाहिँ फुपूको भारी अरे। ल मुनि चाहिँ म अलिअलि उचालिदिन्छु। यी सानो मान्छे झन् धेरै बोक्छ के,
ल
ढाका खोइरहेको निस्तार निस्तारले
किन हुन्छ भोटो पारेर।
ल यो भयो के गर्ने हो?
पछि आँसी लिएर आएको यहाँ
ल खोकी लाग्यो मलाई।
तलको
चाहिँ कहाँ हुन्छ त नि त्यस्तो।
पछाडि मिल्थ्यो होला कि यता यता थैलोमा क्या
ल
यसरी।
यहाँ ल
झर्दैन, झर्छ कि झर्दैन साथीहरू भन्नु त।
झर्दैन होला।
झर्दैन झर्दैन।
पानीको बोतल नि ल्याएन नि त,
ए हुन्छ भोलि पर्सि ल्याउनु।
भोलि पर्सि बच्चा
ए यो सुन्टा लगाएर दिनु कि उता।
कहाँ राखेछ? ल ए भरे ल्याए नि हुन्छ।
ल साथीहरू अहिले भेटौँ ल। अहिले चाहिँ हाम्रो स्थिति चाहिँ यस्तो छ, अहिले घर गएर टक्क भेटौँ ल। अहिले चाहिँ यस्तो गर्न पनि सकेन यार, उता पनि फर्काउनु लाग्छ। कोदो माथिको त्यहाँ चुच्चो दिँदा त ह्याप्पी बर्थडे जस्तो लाग्छ मलाई।
कोदो माथि न
ह्याप्पी बर्थडे टु you.
कहाँबाट झर्ने?
डोको के डोको पन उता पनि फर्किल। ल घर घर भेट्ने ल साथीहरू। मलाई काम गर्दा नि मजा लाग्छ साथीहरू। आया हामीले चाहिँ यहाँ तडै यो भर्याङ उकालेको हो। यहाँ छ है बोरा चाहिँ। फुपूले चाहिँ यहाँ कोदो कलेक्सन गर्दै रहेछ। यहाँ आजको हाम्रो काम भनेको यही हो। अब फेरि के हो त काम, के हो भन्दा अब फेरि सुरु हुन्छ खाने नै काम। आया उही कति गर्मी भएको, म त एकछिन यहाँ बज्यात्तै बस्छु। आया दुब्लाउनु छ भने गाउँतिर आऊ, बिहान बेलुका दिउँसो रातिसम्म काम गर त स्वात्तै घट्छ। तर हामी यति भाग्यमानी छौँ कि यस्तो काम हाम्रो भागमा पर्दै पर्दैन।
हाम्रो त बिहान स्वाट्ट उठ्यो, एक पोचो घुमायो, मर्निङ गयो, भात तरकारी पकायो, खायो सुत्यो, खायो सुत्यो, ब्रोइलर जस्तो। यहाँ यस्तो एक्सर्साइज हुन्छ कति मजाले, हो कि होइन साथीहरू? यहाँ चाहिँ माया फुपू हामीलाई भोक लाग्यो भनेर आत्तिएर खाना पनि बनाइसक्यो। हामीलाई वास्तवमा भन्नुपर्दा भोकै लागेको छैन। म त अझै गर्थेँ, 5-6 वर्षमा खेली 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 गर्थेँ, तर हाम्रो यस्तो चलन छैन कि हामीलाई फेरि असाध्यै माया दया गर्छन्, केही काम अराउँदैनन्, कति मायालु छन्। ल अहिले एकछिन पछि मिठो मिठो तातो तातो खानासँगै भेटौँला है त। हाम्रो चाहिँ यामी यामी खाना चाहिँ सुरु भइसक्यो साथीहरू। हेर्नु त यस्तो घाम लागेको गर्मीमा यस्तो तातो तातो भात सक्छ त कसैले? सक्दैन हो। भात त मलाई कति धेरै हालिछ।
खानु
यसो थाल खावटै आउनु।
हाम्रो चाहिँ तरकारी बिहान इस्कुस बनाएको हामीले, बनाएर साह्रै मनपर्छ
भरेला बासी हुन्छ त्यो।
खुर्सानी छ कि छैन त खाने?
छ, मैले बिहानै लिएर आएको।
छ त
खुर्सानी त म ल्याउँछु कि पिर नगर्नु।
भात खाएर मेरो उठ्नै नसक्ला फेरि।
अब फुपूले भातै खुलाउनु लिएर आउँछ त।
के
त के हो गरेको
भन्न अलि हड्डी हड्डी मन पराउँछ के यसले।
भयो धेरै नहाल्नु।
कुनै लाग्यो
ओके 3 बजे भात खाएपछि त आन्टीले पनि बेलुका खान्न क्या अब।
इस्कुस कस्तो मजाले बस्छ।
के हो यो ढुम
त्यो माथि गएर आन्टीले पठाउनु
देउरी देउरी रहेछ ढुम।
ल फुपू छिटो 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 लिनुहोस् न।
ओहो कत्रो हालेको हो।
हामीलाई चाहिँ भात त्यत्रो हाल्ने अरे अनि खुलाउने अरे अनि।
हो।
ऊ रहेछ कि देउरी ढुम।
ल पन्नाले तिमीलाई इस्कुस हालिदिएको कि मैले,
ल
नाटिको न बाबै
साग हाल्नु एउटा
पख्नाले दिन्छु के
टमाटर बिनाको तरकारी भयो क्या।
भयो कि अरे। साग पनि माग्छ साथीहरू है, फेरि हालिदिँदा भयो भन्छ।
टमाटर समाटर
अन्त डाइटिङमा चाहिँ त्यही मासु मासु खानु पऱ्यो,
ल्याउनु पठाउँछ भने कता भन्नु भुलेछु कि
डाइटिङमा चाहिँ त्यही मासु मासु खानु पऱ्यो।
के त पाएन।
साथीहरू मेरो यहीँ छ त काटेको,
कागती काटेको होइन बाबु। ए भात त चिठी नलाई पनि पाक्दो रहेछ मजाले। हजुर खानु के ल खायो।
खाने हो कि
यहाँ चल्छ आफ्नै हात।
मैले पनि धुएँ।
ए सुरु भयो ल हाम्रो चाहिँ टक्क लाएर मासु, भात, साग, यसरी सर अमिलो खुर्सानी
स्प्रेड
यो बिरालोले भात खाने के खाने हुन्छ।
खाए ल।
एक खेरो भात हालेछ।
ए खै दिनु त एउटा खुर्सानी मन भएन भयो।
म नि भएन भयो, म नि भएन भयो।
खाना देऊ मलाई एकछिन, हल्ला नगर अब।
यसो यता
घरकै हो यो बिरालोको।
ए यो भएको त्यति खान्छ ल।
फुपूको हो क्या।
हजुर खान्न र
धेरै त खान कहाँ सक्छ,
को महँगो बसाएको खुर्सानी
ल फुपू एक गाँस खानु त भात।
नाकमै आयो। ए
रमाइलो भयो है सधैँ एक्लै खाने बिचरा है फुपू।
रमाइलो भयो
यतै सधैँ राख्ने भए बस्नु पऱ्यो के अरे।
मिठो भयो। बसौँ त
तिम्रो दिदीलाई फोन गरेर भनिहाल त झ्याप्प लाएर।
अहिले वामा वा भनेको।
आज चाहिँ मासु भात नखाने भनेको फुपूले खुलायो जबरजस्ती। मुख फेरि यति मिठो छ कि हाम्रो, नमिठो पनि मिठो गरेर खान सक्छौँ, तर हाम्रो खानेकुरा नढाँटी भन्नुपर्दा बेसरी मिठो।
धेरै छ।
मिठो भयो। अब एकछिनमा भेटौँला ल खानपिनपछि। कसम साथीहरू मलाई चाहिँ यति धेरै बोडी छ भने चाहिँ थाहा थिएन। हामी चाहिँ भर्खरै बोडी टिपेर आएको। मलाई चाहिँ लागेको थियो अलिकति थोरै छ होला भनेर फुपूले ढाकर बोकेर जाऊँ भन्दाखेरि होइन झोलामा ल्याउनु हुन्छ भनेर कुरा गरेको त। कसम यार यही बोडी खानेहरू जति यता आउनु होला। वो एक ढाकर हेर्नु त, यत्रो ढाकरमा यति यति टिपे खाऊँ। सबैले बाटो छेकेर बस्नु होला, म भिभात हुँदै आउँदैछु। हाम्रो कोसेली है यो चाहिँ बेलौती पहेँलो पहेँलो। यहाँ रहेको छ सुन्तला, यहाँ छ हाम्रो साग। अब हामी यो झोलामा प्याकिङ गर्छौँ। खै देखाउनु त इस्कुस। ओ माइ लगट माइ लगट माइ लगट क्या है ये।
केमा हाल्ने यो?
यो चाहिँ बिस्तारै बिस्तारै बाटोतिर नि घटाउँदै जाने हो साथीहरू। सकिन्छ हौ यति धेरै सामान बोकेर हिँड्यो भने त। माइगड अब हामी चाहिँ निस्किने बेला पनि भएको छ। धेरै नै भुल्यौँ नि त, सो त्यही भएर कति बज्यो, 4 बज्न आँटेको छ। तर यता चाहिँ यहाँबाट घाम डुबेपछि चाहिँ अँधेरो अँधेरो भइहाल्ने के। सो अब हामी चाहिँ ढिला नगरिकन यो प्यारो क्युजाउ पानीलाई छोडेर जान्छौँ अब पोखरा राम बजार। सो एकदमै रमाइलो भयो। सो कसम मलाई त रमाइलो लाग्छ। म त डन्नो किन खै मान्छे त गाउँतिर जाने भनेपछि निधार खुम्चाउँछ आफ्नो त ल ल हुन्छ क्या मनमा नै। My God, रमाइलो भयो फुपू आज है।
अँ यसो रमाइलो भयो।
ए
केमा बोरामा हालौँ कि केमा हालौँ?
यत्रो बोकाउने छान नाको।
ए अरे
ए guys, what is this? कोसेली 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 कोसेली। एकछिन ल म अब झ्यामझुम प्याक गरिहाल्छु साथीहरू। अनि हाम्रो चाहिँ यस्तो खतरा हुन्छ क्या फेरि प्याकिङ, दुईवटा बोरा है। आमामा मेरो स्कुटर, मेरो बुढा त अझै बोका भन्छ बनाइदिएर त झोला अन्त सानो दिएछ त तँलाई त्यहाँ।
झोला देखाएको।
यहाँ फुपू चाहिँ छोड्न आएको छ। अब फुपूलाई नि कहिले यिनीहरू गएर अरू अरू काम गरौँ भइहाल्यो बिचरा। ल अब हामी चाहिँ निस्किन्छौँ। अब कतातिर खैरेनीटारतिर भेटौँला है। खैरेनीतिर चाहिँ अलिअलि सामानहरू घटाउनु पर्ने हुन्छ, अलिअलि कोसेली दिएर जाऊँ न चौपानीको। सो अब हामी चाहिँ निस्क्यौँ साथीहरू। कता गयो फुपू? Bye bye, राम्रोसँग बस्नु।
Bye bye.
अब भोलि पर्सि आउँछ त्यो फलेको बडी फेरि फल्यो सनम आइज भनेर फेरि खुर्र लिन चाहिँ आइहाल्छ है, केही छैन।
ल ल, अब धेरै बेर बस्दैन त फेरि।
ल राम्रोसँग बस्नु है, बाई बाई भन्नु न।
बस्छु, बस्नै पर्यो। बाई। कहाँ जाने हो त नबसेर त, बस्नै पर्यो।
ल हामी चाहिँ यहाँबाट निस्केको साथीहरू।
कहिले कहिले आउँदै गर, कहिले कहिले फोन गर्दै गर।
हुन्छ
म त मेरो बुहारी नहरायो भनेको यत्रो बेरमा नआउँदा त हराएरै नछ डन्नु।
लौ न, होइन होइन यतै रहेछ भन्न, आयो आयो भन्न।
आयो आयो, हराएरै नछ।
ल ल ल साथीहरू, ल हामी चाहिँ खैरिन्टार आइसके। के छ मम्मी?
गुवास्या।
के छ मम्मी भनेको त गुवासी आएर के काम छैन यार। ल हामीले चाहिँ खैरेनी यति पाउर छोडिदियौँ, अब यति चाहिँ हामी फेरि झोलामा पक्का पारेर लिएर जान्छौँ। आज के अरे नगरी गयो के नै गरे जस्तो। ल अब हामी चाहिँ ढिला नगरिकन जान्छौँ साथीहरू। थकित अवस्थामा। अब यहाँ बाबाले
त्यो उसलाई फेरि कहाँ हाल्नु त डिक्कीमा ए झोलामा।
केलाई
साग पनि यहाँ हाल्यो के हाल्ने?
होइन साग यहाँ हाल्ने बाबा।
साग ठुसिन्छ यहाँ मैले झोलामा हाल। त्यो बोरामा पके पुगी बाँधिन्छ।
ल यहाँ बाबाले प्याक गरिदिँदैछ मेरो चाहिँ। अलिक टुप्पामा बाँधेमा ठ्याक्कै मिलेर बस्थ्यो नि बाबा।
अलि छेउमा टुप्पामा बाँध्यो भने मिलेर बस्थ्यो कि। ल अब हामी चाहिँ ढिलो नगरिकन गयौँ हौ। कहिले हो त हजुर फेरि मुगलिनतिर? मुगलिन पारी तरेर गण्डकी कता कहिले हो? हजुर हरिफ हिरो नि आहा त मेरो त्यो भ्लगको फोटोमा हो नि।
पुरा
ओ दे है मम्मी है, चस्मा लाएर पऱ्यो भने कुरो नगरौँ न यहाँ। ल हामी त निस्क्यौँ।
हुन परेन र हाम्रो पाँचवटामा अनि पाँच थरी हुनु पऱ्यो नि त, कस्तो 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 छ,
See you Pokhara. पोखरा गएर भेटौँ न ल साथीहरू। यहाँ हँसाउँछन्।
को को कस्तो कस्तो छ भनेर।
यिनी चाहिँ मेरो साइली ठुल मम्मी हुन् के, राम्री छिन्, अलिअलि नक्कल पनि पार्छिन्। आमा नक्कलको त पुरै भारी नि फेरि बोक्नु नसक्ने।
एक बार जिन्दगी गर्नु परेन त यार।
पर्यो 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 नि, यो जुनी आउँदैन नि।
हो अनिखेर यो जिन्दगी फर्केर आउँछ त सानो, आउँदैन नि त। अनि दुई दिनको
हो हो, नाच्ने हो, गाउने हो, रमाउने हो है।
कमाउने हो।
अँ ल ल, यहाँ चाहिँ हाम्रो मम्मीले टक्क गाउँबाट ल्याएको कोसेली। खै मम्मी कति छ, सुपै छ कि है?
एक सुपै छ यी।
एक सुपो तरकारी।
यहाँ छ सिन्की, कहिले खाएर भ्याउने होला।
के को किन किन पर्यो भने केही छैन तरकारी। गाउँबाट आएको दिनमा चाहिँ फ्रिज भरिन्छ, फेरि गाउँबाट नआएपछि फ्रिजमा केही हुन्न। यहाँ चाहिँ हाम्रो मम्मीले फोन गरेछिन् घर पुग्यो कि पुगेन भनेर। यहाँ इसारा मोही इस्कुस के खाले इस्कुस हो यो रे, जुसै जुस भएको पन्जा लाएर काट भन्छ के अरे माया फुपूले। हामी चाहिँ एकदमै राम्रोसँग गाउँबाट आइपुगिसक्यौँ। जति सामान बोके पनि, जति भारी बोके पनि राइड सेफ छ मेरो चाहिँ, एकदम राम्रोसँग चलाउँछु म। सो राम्रोसँग आइपुग्यौँ। सामान चाहिँ धेरै नै थियो, तर पहिला पहिला झन् धेरै ल्याउँथ्यो नि त, त्योभन्दा चाहिँ अहिले कम नै थियो। तर आइयो जसो तसो। आज चाहिँ मस्त एक्सर्साइज भयो दिउँसो। काम गराइ भन्दा धेरै खुवाइ भयो भन्छन् साथीहरूले, तर केही भएन, ठिकै छ, खानु पनि पर्यो नि हो कि, काम पनि गर्नु पर्यो, खानु पनि पर्यो। सो अब फेरि फेरि नयाँ नयाँ भिडियो लिएर आउँदै गर्छु है। अब के कस्तो हुन्छ, कता कता जान्छौँ, के गर्छौँ, त्यो हजुरहरूलाई म देखाउनेछु। अब डेली भ्लग चाहिँ मेरो अलिकति सम्भव चाहिँ छैन, मेरो एन्जल साइनी छ। सो त्यही भएर गाह्रो छ साथीहरू डेली भ्लग गर्नलाई, कन्टेन्टै खोजी बस्नुपर्ने हुन्छ। म चाहिँ अब नानीहरूसँग भ्याउँदैन, म एकदमै एकदमै बिजी आजभोलि। बिहान 4:30 बजीदेखि त सर्लक्कै 10, 11, 12, 12:30सम्म खानासाना खाएर त्यति चाहिँ टोटल्ली बिजी भइरहेको छु। के बिजी के बिजी, दुईवटा छोराछोरी कसैले नपाएको मैले पाएको, सो एकदमै बिजी हुन्छु। त्यही भएर अब खासै भ्लगहरू चाहिँ जे होस् बनाउँछु नै भनेर चाहिँ बनाउनु पर्ने हुन्छ, यत्तिकै भ्लग बनाउन चाहिँ सकिँदैन। सो गाउँ चाहिँ गइराख्नु मन लाग्छ मलाई एकदमै धेरै, अब गइराख्ने नै छु। यहाँ चाहिँ मेरो बाहिर दुईजना नानीहरू एकदम हल्ला गरिराखेको छ, अब उनीहरूलाई पनि केयर गर्नु पर्यो। म नि हात खुट्टा धोएर फ्रेस हुन्छु। ओके गाइज, फेरि फेरि भेटौँला मेरो नयाँ भ्लगमा। अनि जतिजना मेरो भिडियो अहिले हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो आउँदो भिडियोहरू पनि हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला भनेर मेरो यो मिठो मिठो बोली चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद। See you in next vlog. Bye.